नमस्ते, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामेली गोर्खालीहरूलाई स्वागत गर्दैछु। म अहिले उपस्थित छु चराइदेउ जिल्लाको बिमलापुर चराइपुङ भन्ने ठाउँमा। यस ठाउँमा वर्तमान यसपालिको तिहार समारोह आयोजन गर्नु गइरहेको छ। हाम्रो साथमा उपस्थित छ यसै भेटको चराइदेउ जिल्ला चराइपुङ आञ्चलिकको सभापति। सभापतिज्यूबाट दुई कुरा हामीहरू लिनु गइरहेको छु। त यो तपाईँहरूको तिहार विदाई समारोहको विषय लिएर छोटकरीमा दुई कुरा भनिदिनु होला।
सर्वप्रथम त म गोर्खा टुडेलाई धेरै धेरै धन्यवाद छ। र आउँदो यो डिसेम्बर अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्लाको उद्योगमा र 2 नङ सराइपुङ आञ्चलिकको सहयोगमा आउँदो 1 डिसेम्बरमा हामीहरू यहाँ तिहार विदाई समारोह पात्नुलाई हामीहरू यहाँ भव्य रूपले यहाँ तिहार समारोह पात्नुलाई हामीहरू यहाँ जाजुगर चाहिँ चलाइराखेको छौँ।
अनि यस अनुष्ठानमा हजुरहरूको विशिष्ट अतिथिहरू को को के के निम्ताउनु भएको छ, किस प्रकारको के सिड्युल राख्नु भएको छ, त्यस विषय लिएर पनि छोटकरीमा भनिदिनु होला।
यहाँ चाहिँ सर्वप्रथम यहाँ चाहिँ हामीहरू त विशिष्ट अतिथिसितमा हामीहरू अहिले बोलाएको छौँ, निम्ताएको छौँ। विभिन्न जाति जनगोष्ठीको सङ्गठनको तायम छात्र सन्थादेखि लिएर आसुदेखि लिएर आर्सादेखि लिएर र हामीहरूको यहाँ स्थानीय हामीहरूको चराइदेउ जिल्लाकै विधायक र हामीहरूको सांसद, प्राक्तन सांसद तपन गोगोईबाट लिएर र हामीहरूको जिडिसी अल असम गोर्खा डेभलपमेन्टको काउन्सिलको चेयरम्यान प्रेम तामाङज्यूलाई पनि निम्ताएको छौँ। र यहाँ जति नै छ हामीहरूको गण्यमान्य व्यक्तिहरू, ज्येष्ठहरू, उनीहरूलाई हामीले यो सभामा उपस्थित हुनुलाई उनीहरूलाई निम्ताएको छौँ।
हजुर, अनि तपाईँको आसामको सम्पूर्ण गोर्खालीहरूलाई यस प्रोग्रामको भेट लिएर तपाईँले के भन्नुहुन्छ?
र यो हामीहरूको चाहिँ यस्तो हो, यो हामीले जुन चाहिँ प्रोग्राम गर्नु लिएको छु योमा चाहिँ हामीहरूको चाहिँ यहाँ एकता चाहिँ एउटा होस्, हामीहरू चाहिँ यो लिएर यो प्रोग्राम चाहिँ आजको दिनमा हामीहरू गर्नु लिएको छौँ। किनकि यो सराइपुङमा आजदेखि 10-15 सालको बिचमा अगाडि भएको, त्यहाँबाट यहाँ केही प्रोग्रामहरू भएको छैन। र यहाँ हामीहरूको यस्तो भएको छ कि आज विभिन्न जाति जनगोष्ठीहरू यहाँ छ, त्यसको बिचमा पनि आज यहाँ हामीहरू गोर्खा पनि चाहिँ यति हामीहरू छौँ भनेर यहाँ चाहिँ एकता एउटा जस्तो छ र प्रोग्राम गर्नु चाहिँ हामीहरूको यो माने जरुरी भएको छ। र किनकि आज हाम्रो यहाँ 100-150 गोर्खा भएर पनि हाम्रो आजसम्म प्रोग्रामहरू गर्नु सकेनौँ र अगाडि जे आज 15 साल बादमा गरेको थियौँ, त्यसको बादमा गरेको थियौँ। र यो बार चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ भव्य रूपमा चाहिँ यहाँ सम्मेलन गर्नुलाई हामीहरू चाहिँ प्रस्तुति।
हजुरहरूको अनि अहिले उतो माने बजेट चाहिँ के हिसाबको छ अहिले?
यहाँ हेर्नुहोस्, आज बजेट चाहिँ भन्नु गयो भने त हाम्रो चाहिँ यहाँ म्याक्सिमम् 8 देखि 10 लाखको बिचमा चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ गर्छौँ,
हजुर,
8 र 10 लाखको बिचमा। यो प्रोग्राममा चाहिँ सम्पूर्ण आसामवासी राजलाई र हाम्रो गोर्खा जाति जनगोष्ठीलाई हामी चाहिँ यही भन्नु चाहन्छु, सम्पूर्ण यो सराइपुङ जग्गामा आएर यहाँ सहयोग गरिदिनुहोस् तपाईँहरूले। किनकि यो एउटा सराइपुङ जग्गा चाहिँ भयो अब 100-150 भएको गोर्खाली छ, यहाँ चाहिँ हामीहरू चाहिँ यति नै गोर्खा छौँ भनेर चाहिँ यहाँ एउटा देखाओस् र यहाँ एउटा होस्, किनकि विभिन्न जाति जनगोष्ठी पनि यहाँ छ, गोर्खा पनि यति छ यहाँ भनेर चाहिँ एउटा यहाँदेखि नै वार्ता एउटा जाओस् भनेर चाहिँ म यो गर्दैछु।
अहिले हाम्रो बिचमा उपस्थित छ हाम्रो चराइपुङको मूल सचिव, उसँग पनि दुई कुरा छोटकरीमा गर्नु जाँदैछु। अनि यो विषय लिएर अहिले तपाईँहरूको कस्तो के कार्यसूची चलिरहेछ र कलेक्सन कहाँ कहाँ कस्तो पाराले गर्नुहुँदैछ?
धन्यवाद। सर्वप्रथम त चरापुङ आञ्चलिक तर्फबाट जम्मै आसाममा छोरिएका हाम्रो गोर्खा दाजुभाइ बहिनीहरूलाई बडा दसैँको शुभकामना, अभिनन्दन टक्राउँदछु। र हामीहरूको यस्तो कलेक्सन भन्दाखेरि अब हाम्रो त्यत्रो ठुलो जिल्ला पनि त्यत्रो होइन, अब आञ्चलिक हामीहरूको 7टा 8टा आञ्चलिक हो, जम्मै आञ्चलिकमा गर्ने हो। जम्मै आञ्चलिकबाट हामीलाई एउटा आशा छ जम्मैले हामीलाई सहाय सहयोग गरेर लान्छ भनेर। र हामीले गाउँघरमा हाम्रो आञ्चलिकमा यति मध्ये हामीले गरिसक्यो र यो दसैँको पछिबाट चाहिँ हामी अरू आञ्चलिकहरूमा पनि जाने विचार गरिरहेका छौँ। त्यही हो।
अनि एउटै भेटमै एउटै जिल्लाको अन्तर्गत नामतोला आञ्चलिकले पनि तिहार सम्मेलन उदयापन गर्नु गइरहेको छ भनेर सुन्नु पाएको छु। यो विषय लिएर हजुरलाई अलिकति कतै न कतै उ त्यो अनुभव भएको छ क्या?
हेर्नुहोस्, अहिले एक्जिक्युटिभमा त सांसदज्यूले हामीलाई पर्मिसन गरेको थियो कि योपालि चाहिँ तिहार सम्मेलन हाम्रो चराइपुङ आञ्चलिकमा गर्छ र अरूहरूले चाहिँ नगरिदिनु होला, यस्तो टाइपले हामी प्रस्तुति गरिरहेको छौँ, जोरदार हामीले प्रयास गरिरहेको छौँ। र कतै न कता मनमा पनि अलिकति ठेस पहुँचेको छ। किन भन्दाखेरि हामीले अब पहिलोचोटि अब यो 15 साल 16 सालपछि हामीले यो गर्नु लिएको हामी सबैजना राइजको सहयोगमा होइन, त उहाँहरूले गर्दाखेरि हामीलाई कता न कतै यस्तो डिस्कस पनि हामीसँग त्यस्तो केही भएको छैन। र सुन्नु पाएको छु मैले बाहिरबाटै नामतलामा माने पहिलेबाटै सालैप्रति गर्छ अरे, राम्रो कुरा। गोर्खा जातिको अधिवेशन होस्, तिहार सम्मेलन होस्, जे पनि कार्य होस्, जे पनि अधिवेशन तिहार सम्मेलन जे पनि होस्, भव्य रूपले हुँदै गरोस्, जति सक्दो हुँदै गरोस्, राम्रो हो। म यो भन्नु खोजेको चाहिँ उहाँहरूले गर्दाखेरि नराम्रो भयो हामीलाई भनेको छुइनँ, त्यो राम्रो हो, उहाँहरूले पनि गरोस्, हामी पनि गर्छु। तर म यति नै आशा गर्छु हाम्रो आञ्चलिक तर्फबाट उहाँहरूले पनि हामीलाई अब हामी त भर्खर पहिलोचोटि गरेको, उहाँले हामीले औँल्याइदिनु कहीँ केही गल्ती भएको छ भने, र उहाँबाट पनि हामीले बहुतै सहाय सहयोग पाउने आशा गरिरहेको छु। त्यही सबैको आशा र सहयोगमा हामीले गर्छु भनेर प्रस्तुति चलाइरहेको छु, त्यही कामना गर्छु म पनि।
हजुर। अनि आसामवासीलाई के भन्नुहुन्छ यो प्रोग्रामको लागि?
आसामवासीलाई हाम्रो चराइपुङ आञ्चलिक तर्फबाट जम्मै आसाममा छोडेको दाजुभाइ बहिनी अङ्कल आन्टी जम्मैलाई आह्वान गर्नु चाहन्छु। यही मञ्चबाट जम्मैलाई आह्वान गर्नु चाहन्छु, आउनुहोस् तपाईँहरू पनि हामीहरूको यो जग्गामा पनि सामेल होइदिनुहोस्। हामीहरूको यहाँ गोर्खाहरू पनि कति के छ हेरिदिनुहोस्। हामीहरूको यो बोर्डर एरियामा हामीले धेरै दिनपछि हामीले यहाँ एउटा भव्य रूपले गर्नुलाई प्रयास गरेको छु। सानो सानो उठिआउने दाजुभाइ बहिनीहरूको पनि आह्वान गर्नु यहाँ आउनुको लागि म निम्ताउन चाहन्छु, यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो मूल सचिव हाम्रो महेश लिम्बू। जम्मै आज चराइदेव जिल्लाको बिमलापुर चराइपुङ भन्ने ठाउँ साँच्चै नै बहुत भित्र एउटा भित्र भएको एउटा जग्गा हो। त यस जग्गामा साँच्चै नै उनीहरूले एउटा यति ठुलो प्रोग्राम हातमा लिएर उनीहरूले गर्नु गइरहेको छ। त म पनि सम्पूर्ण आसामवासी राइजलाई, गोर्खाली दाजुभाइहरूलाई आह्वान गर्छु जे यो प्रोग्रामको लागि सबै हाते कामे लागिदिनु होला, उठिदिनु होला, उठेर आउनु होला भनेर म विकास प्रधान गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै गोर्खाली दाजुभाइलाई म बिदाई लिँदैछु। परिवर्तन बाटोरी हेरिराख्नु होला। क्यामेरा पर्सन दीपक प्रधानको साथमा।